राेटरी क्लब अफ धरानको अध्यक्षज्यूको जुन यो अन्तिम कार्यकाल आज हाम्रो 30 जुनमा जुन एउटा अन्तिम कार्यकालको अन्तिम प्रोग्रामलाई उहाँको समापन र हाम्रो सुरुवात विनयलाल दाईको सुरुवात जुन हुन गइरहेको छ त्यो कार्यक्रमको अन्तिम कार्यक्रमलाई हामीले आज गर्न गइरहेको छु। र यसको लागि म सबभन्दा पहिला हाम्रा क्लबका अध्यक्ष, राेटरी क्लब धरानका अध्यक्ष, जनता आधारभूतका प्रिन्सिपल काजीमान लामाज्यूलाई पनि म डाइसमा आइदिनु अनुरोध गर्दछु। प्रोग्राम कोअर्डिनेटर विनयलाल श्रेष्ठज्यूलाई पनि म डाइसमा आइदिनु अनुरोध गर्दछु। अमूल्य समय, व्यस्त समयबाट समय निकालेर हाम्रो कार्यक्रमलाई शोभा दिनको लागि आउनुभएको छ। हाम्रा उपमेयर आइन्द्र बेगाज्यूलाई पनि म डाइसमा आइदिनुलाई अनुरोध गर्दछु। र व्यवस्थापन अध्यक्ष रामकुमार राईज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। कार्यक्रमको स्वागत मन्तव्यको लागि हाम्रो प्रेसिडेन्ट इलेक्ट विनयलाल श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद चन्द्र भाइ। आजको यो आउटडोर प्लेग्राउन्ड इक्विपमेन्ट ह्यान्डओभर प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण उपमेयर सहितका हाम्रा क्याम्पस के अरे स्कुल प्रिन्सिपलज्यू, विद्यालयका सञ्चालक समितिका अध्यक्षज्यू, हाम्रो राेटरी क्लब धरानले वर्षेनी रूपमा मनाउँदै आएको यो साइकलको प्रतियोगिता जुन यो गएको वर्षदेखि हामीले यसलाई रेसमा परिणत गरेर नेपाल राष्ट्रिय स्तरीय एउटा साइकलिङ प्रतियोगिता पनि गरेका थियौँ र प्रत्येक वर्ष अब यो दोस्रो संस्करण, अब यो वर्ष चाहिँ हाम्रो तेस्रो संस्करण गर्नेवाला छौँ। र प्रत्येक वर्ष हामीले चाहिँ अब साइकल एउटा तपाईँको स्वास्थ्य सम्बन्धी, स्वास्थ्य र धरान एउटा साइकलको उर्वर भूमि जस्तो देखिएको कारणले गर्दाखेरि म पनि आफै पनि साइक्लिङ सङ्घमा आबद्ध र साइकल सँग आबद्ध भएको कारणले गर्दा क्लबमा किन साइकलको एउटा विकास गरौँ, धरानमा एउटा साइकल सिटीको एउटा अवधारणा लिएर, माउन्टेन बाइकिङको अवधारणा लिएर एउटा प्रतियोगिता र कार्यक्रम गरौँ भन्ने कुराको साथसाथै त्यसबाट अब हामीले हाम्रो क्लबमा भएका अग्रजहरूले चाहिँ यसबाट चाहिँ हामीले सामाजिक सेवामा पनि अग्रसर हुनु पर्यो भन्ने हाम्रो एउटा छलफलपछि चाहिँ हामीले त्यो कार्यक्रमबाट जति पनि रकम सङ्कलन गरेका छौँ त्यो रकमबाट चाहिँ प्रत्येक वर्ष चाहिँ एउटा बाल विकास केन्द्रमा चाहिँ हामीले यो बच्चाहरूलाई प्लेग्राउन्ड बनाएर चाहिँ ह्यान्डओभर गर्ने एउटा कार्यक्रम जहिले पनि राखेको छौँ। अब यो हाम्रो तेस्रो बाल विकासमा चाहिँ हामीले राख्दै योभन्दा अगाडि हामीले चोक्टीका आधारभूत स्कुलमा गरेका थियौँ। त्योभन्दा पहिला हामीले खैरेनीको पञ्चरत्न बाल विकासमा गरेको छौँ र अब आउने वर्ष चाहिँ हामीले एक दुईवटा बाल विकास केन्द्रहरूमा कुरा गर्दैछौँ र साइक्लिङको प्रतियोगिता र यो प्लेग्राउन्डको स्टेसन पनि हामीले प्रत्येक वर्ष बनाउँदै केही वर्षभित्रमा यो धरान को सम्पूर्ण बाल विकास केन्द्रहरूमा चाहिँ यस्तो प्लेग्राउन्ड भएर त्यो हाम्रो रोटरीको एउटा ह्याप्पी चाइल्ड र ह्याप्पी स्कुल भन्ने एउटा कन्सेप्ट छ, त्यसलाई पुरा गर्नको लागि पनि हामीले यो अगाडि बढेको हौँ। किनभने हाम्रो मान्यता के छ भने बाल विकास केन्द्रहरूमा यस्तो प्लेग्राउन्ड्सहरू बच्चाहरू चाहिँ प्लेग्राउन्ड्सकै भनौँ न लोभ लालच भएर पनि स्कुलमा आउने एउटा उसको बानी बस्छ भन्ने हामीले एउटा सोच राखेका छौँ। र त्यसरी आफ्नो समय दिएर यहाँ उपस्थित भइदिनु भएकोमा चाहिँ पुनः सम्पूर्ण आदरणीय महानुभावहरूलाई स्वागत गर्दै आगामी दिनहरूमा पनि यसै हजुरहरूको साथ सहयोग रहन्छ भन्ने मैले आशा राखेको छु। यति भन्दै म आफ्नो स्वागत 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 भन्दै कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद विनयजी। अब म यस विद्यालयका कमिटीबाट कोही आएर दुई शब्द बोल्न अनुरोध गर्दछु।
उपस्थित हामी सबैमा यो हाम्रो यो आधारभूत जनता प्राविको तर्फबाट यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्नुभएको जुन यो सानो सहयोग नभनेलाई ठुलै सहयोग छ, हाम्रो लागि त ठुलो, अति नै ठुलो सहयोग जस्तो लागिरहेको छ। त्यसले गर्दा पनि यहाँहरूले ठुलो सहयोग गरिदिनु भएको छ। आजको आउने दिनमा पनि यहाँहरूले चाहिँ तपाईँको अझै सहयोग गरिदिनु होला भन्ने हामी आशा अपेक्षा गर्न चाहन्छौँ। र हामी पहिला एकदम गुज्रेर तपाईँको स्कुल हामीले तपाईँको चाहिँ स्थापना गर्दै आएको अहिलेसम्म आइरहेका छौँ। अहिले तपाईँको चाहिँ हाम्रो काजी सर हामीले कोटा, सरकारी कोटा पाएपछि काजी सरले अहिलेसम्म यहाँसम्म जेनतेन अहिले अलिकति हेरिसक्नु बनाउने खालको स्कुल बनाउनु भएको छ र यहाँहरूको सहयोग पनि त्यत्तिकै छ। त्यसले गर्दाखेरि तपाईँहरूले हाम्रो यो जनता आधारभूत विद्यालयमा आइदिनु भयो र सहयोग गरिदिनु भएकोमा म यस विद्यालयको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एकछिन एउटा
एउटा उता पनि उठेर हस्तान्तरण गरौँ न त। यो चाहिँ यो क्लबलाई है, युवल कहाँ लानुभएछ? बजेटमा पर्दैन आजकल यता।
अब हाम्रा कार्यक्रमका प्रमुख अतिथि उपमेयरज्यूलाई पनि आफ्नो दुई शब्द बोल्न अनुरोध गर्दछु।
धन्यवाद। यो हाम्रो राेटरी क्लब अफ धरान द्वारा यो विशेष गरेर बालबालिकाहरूलाई खेल्नको निम्ति निर्माण गरेको यो के भन्छ यसलाई खेल प्ले स्टेसन जो निर्माण गरेर जनता आधारभूत विद्यालय परिवारलाई जो हस्तान्तरण गर्ने जुन कार्यक्रमको आयोजना गरेर यहाँ आउनुभएका यस कार्यक्रमका अध्यक्षज्यू, राेटरी क्लब अफ धरानका सिनियर अग्रज व्यक्तित्वज्यूहरू विभिन्न तहमा हुनुहुन्छ, फेरि तपाईँहरूको पद वरपर होला, सबैजना उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, प्रधान अध्यापकज्यू, शिक्षक, हाम्रो पत्रकारज्यू, सम्पूर्ण विद्यालय परिवार सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। वास्तवमा यो विद्यालयको बारेमा तपाईँहरूले फेरि भनिराख्नु वाक्क लाग्छ होला। यो दौरा बोक्नेहरूका बालबच्चाहरू पढ्ने विद्यालय, यो गिटी ढुङ्गा कुटेर जीवन निर्वाह गर्नेहरूको बालबच्चा पढ्ने विद्यालयको रूपमा स्थापित विद्यालय हो यो, होइन? हामी हिजो तितेपातीले बारेर चलाएको विद्यालय हो यो। त्यो इतिहास, त्यो विरासत र त्यही इतिहास, त्यही विरासतमा भएका बालबच्चाहरूको निरन्तरतै छ अहिले पनि। जो तगारी बोक्छ, जो गिटी कुट्छ, जो दैनिक रोजगारी ज्यादारी गरेर जीवन निर्वाह गर्छ, उहाँहरूको बालबच्चा पढ्ने विद्यालय हो। त्यसैले गर्दाखेरि तपाईँको जुन राेटरी क्लब अफ धरानको जुन मर्म र भावना ठ्याक्कै त्यो भावनासँग जोडिएको छ। त्यसले गर्दा तपाईँले पुण्य कर्म पनि गरिराख्नु भएको छ। तपाईँहरूलाई म यसका निम्ति धन्यवाद पनि दिन चाहन्छु। सबै लगानीमा आनन्द आउँदैन, तर यस्ता लगानीहरूमा यस्तो आनन्द आउँछ कि साँच्चै भोकाएको मान्छेलाई भोकाएको बेला खाना दिँदाखेरि कस्तो आनन्द हुन्छ है। त्यस्तै साँच्चै तिर्खाएको मान्छेलाई तिर्खाएको बेला पानी दिएको बेलाको आनन्द जस्तो सायद तपाईँलाई भएको छ होला जस्तो मलाई लाग्छ, होइन? मलाई चाहिँ त्यस्तै लागिरहेको छ। तर अब तपाईँहरूले चाहिँ नि अब हेर्नुहोस् त, यो यति खेल्नको निम्ति 10 रुपियाँ तिरेर खेल्नुपर्छ, छिर्नुपर्छ, 20 रुपियाँ तिरेर खेल्नुपर्छ। तर यी नानीहरू स्कुलमा आउँदाखेरि होइन कस्तो आनन्द होला, कति खुसी होला यो बच्चा, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। र यहाँ भन्दै हुनुहुन्छ सरहरूले, होइन, नानीहरू कति खेल्छन्, कति भिड लागेर खेलिरहेछन् भनेर कति रमाइरहेछन् उहाँहरूले भनिराख्नु भएको छ। अब यसलाई अलिक बिचको मेन्टेनेन्सको सरमा भने स्थानीयबाट केही अलिक गरेर सरसफाइ गरेर केटाकेटी लड्यो भने पनि केही नहुने गरी बालुवा गिटी सानो खालको गिटी चाहिँ बिछ्याउने सोच हामीले बनाएका छौँ। त्यसका निम्ति अब हामी आफै लाग्छौँ। तपाईँले यति राम्रो सम्पत्ति हस्तान्तरण गर्नुभएको छ स्कुललाई, त्यसको लागि तपाईँलाई धन्यवाद। र फेरि पनि तपाईँहरूको कार्य चाहिँ यस्तै यस्तै मात्रै देखिरहेको छु, जहाँ जहाँ अभाव छ, जहाँ जहाँ समस्या छ त्यहीँ त्यहीँ तपाईँहरू देखिरहेको छु। राेटरी क्लब अफ धरानको चाहिँ नि यो कर्मप्रति फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट सलाम सम्मान व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार है।
उपमेयरज्यू, अब हाम्रो राेटरी क्लब अफ धरानका अध्यक्ष सुवानन्द शाहजीलाई पनि आफ्नो दुई शब्द राखेर धन्यवाद शब्द राखेर जुन छ कार्यक्रम समापन गर्न अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णलाई राेटरी क्लब अफ धरानको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आजको यो हाम्रो सिग्नेचर प्रोजेक्ट यो चाहिँ हामीले वर्षैपछि गर्ने गरेका छौँ। धरानका हामीले एउटा प्रण लिएका छौँ कि धरानका सम्पूर्ण स्कुलहरूलाई बालमैत्री हामी बनाउँदैछौँ र बालमैत्रीको सन्दर्भमा हामीले यो खेलकुदका सामग्रीहरू यो चाहिँ हामीले बनाएर हामीले अहिले यो सञ्चालनमा ल्याइसकेका छौँ। यो चाहिँ हाम्रो अब तेस्रो चाहिँ हाम्रो तेस्रो स्कुलमा चाहिँ हाम्रो भइसकेको छ। चौथो हामी अब आउने वर्ष फेरि यो हाम्रो साइकलको माध्यमबाट साइक्लिङ यो जुन वर्षैपछि हामी एउटा चाहिँ राष्ट्रिय रेस अहिले विगतका वर्षहरूदेखि सुरु गरेका छौँ। त्यो रेसबाट सङ्कलित र केही रकमहरू र हाम्रा सदस्यहरूबाट चाहिँ त्यसमा चाहिँ अलिकति हामीले पनि सहयोग गरेर हाम्रो आफ्नो लगानी लगाएर पनि हामीले यो स्कुलहरूलाई चाहिँ अलिकति अब सम्पूर्ण स्कुलहरूलाई हामीले यो सामानहरू चाहिँ उपलब्ध गराउँदैछौँ। सम्पूर्ण स्कुलहरूलाई हामीले गराउने, हामीले वर्षैपछि हामी गराउने हाम्रो चाहिँ एउटा प्लान रहेको छ। त्यही सन्दर्भमा आज हामी यो तेस्रो पटक हाम्रो यो जनता आधारभूत विद्यालयलाई हामीले छनौट गरेका छौँ। लगायत म मेरो क्लबको तर्फबाट मेरो भनाइ यति नै राख्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much. क्लबभित्रका सहयोगीहरू हुनुहुन्छ, व्यक्तिगत रूपमा पनि सहयोग गर्ने, आर्थिक सामाजिक सबै रूपमा चाहिँ हामी उहाँहरूले सहयोग गर्नुभएको छ। आफ्नो जिउले पनि, धनले पनि, मनले पनि सम्पूर्णले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रा उपमेयर साहब आइदिनु भएको छ, उहाँहरूलाई पनि हामी क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसमा लागेको बजेटहरू कति थियो?
त्यो मोटामोटी हाम्रो 1.5 जतिको हो, यो 5 जतिको
1-5 जति।
यो तपाईँहरूले त्यो साइक्लिङबाटै उठाएको सङ्कलन हो कि फाल्टो तपाईँहरूले पनि अरू पनि
यो
होइन, हामीले पनि गरे हो, यो
सहयोग गर्नुभएको छ?
हामीले चाहिँ हरेक वर्ष अब आफ्नो कन्ट्रिब्युसन पनि राख्छौँ
कन्ट्रिब्युसन राख्छौँ,
हजुर
र साइकलकोबाट पनि हामीले जुन स्पोन्सरसिप गरेको छौँ त्यसमा त हाम्रो कति पैसा त अब इभेन्ट गर्नेमै जान्छ, किनभने हामीले इभेन्टमा पुरस्कारहरू पनि राखेको छौँ हामीले।
हजुर हजुर।
अब गएको वर्ष पनि अब हाम्रो राष्ट्रिय स्तरको गेम गर्दाखेरि अब हाम्रो खेलाडीहरूलाई यहाँ वासस्थानको व्यवस्था प्लस अब पुरस्कार राशिहरू पनि थियो।
उम्, उम्,
त्योबाट अब त्यो गरिसकेर जुन पैसा बाँकी हुन्छ, जति बाँकी भए पनि नभए पनि हामीले चाहिँ के भनेछौँ भनेपछि अब हाम्रो कन्सेप्ट चाहिँ कस्तो भने त्यसबाट बाँकी भयो भने भयो, भएन भने पनि यो कार्यक्रमलाई निरन्तरता दिनको लागि चाहिँ हामीले हाम्रै सदस्यज्यूहरूबाट चाहिँ थप रकम चाहिँ हामीले कन्ट्रिब्युसन गरेर चाहिँ यो हरेक वर्ष चाहिँ मन्टेश्वर के अरे यो बाल विकासहरूमा गर्दै जाने गर्छ।
उम्, उम्। कन्ट्रिब्युसन गर्नुहुन्छ।
यो तेस्रो भयो। चौथो चाहिँ हामीले हेर्दैछौँ स्कुलहरू, बाल विकास केन्द्रहरू,
चौथोमा दाइ, अनि यसमा चाहिँ यो स्कुलहरूलाई जुन किसिमको यो दिनुहुन्छ नि, चाहिँ के भन्छ यो प्ले प्ले स्टेसन होइन को रूपमा चाहिँ यो सामानहरू दिनुहुन्छ बच्चाहरूलाई।
प्ले स्टेसन्सहरू भनौँ न,
यो बाहेक अरू के के एक्टिभिटिजहरू भइरहेको छ क्लबबाटै तपाईँको रोटरी क्लब?
क्लबबाट त अब हाम्रो हरेक वर्ष अब स्कुलहरू, कति स्कुलहरूमा चाहिँ अब हामीले विन्टरको लुगाहरू प्रदानहरू गर्छौँ। अनि त्यसै गरेर अब हाम्रो सामाजिक कार्यहरूमा त अब हाम्रो थुप्रै हुन्छ, अब क्लबको एउटा एक्टिभिटिजहरू नै हुन्छ, हरेक वर्ष हामीले त्यो पेस गर्नुपर्ने हुन्छ।
हजुर।
रोटरी इन्टरनेसनलले हामीले हरेक महिना चाहिँ यो यो प्रकारको कार्यहरू गर्नु, मेडिकल क्याम्प गर्नु भन्नु, अब जस्तो हामी लास्ट टाइम मेडिकल क्याम्प गर्छौँ, ट्रेनिङहरू
ट्रेनिङहरू गराउँछौँ,
ए ट्रेनिङ।
गराउँछौँ, अनि तपाईँको छात्रवृत्तिहरू दिन्छौँ।
हजुर
यस्तो प्रकारको विभिन्न समाजमा काम लाग्ने प्रकारको हामीले एक्टिभिटिजहरू गरिरहेको हुन्छौँ।
हजुर।
यो वर्ष पनि अब टोयलेट हामीले बालिका स्कुलमा हामीले महिलालाई टोयलेटहरू बनाइदियौँ गएको
खानेपानीहरू।
हजुर हजुर।
वर्ष।
अस्ति भर्खर हामीले सरस्वती स्कुलमा चाहिँ खानेपानीको त्यो स्टेसन हामीले राखेको छौँ, विभिन्न प्रकारका टेबल टेनिसका बोर्डहरू दिने,
अब खानेपानीको हामीले स्टेसनहरू राखिदियौँ। विभिन्न प्रकारको अब कार्यहरू गर्छौँ।
गरिराख्नु भएको छ।
बालबच्चाहरूको लागि चाहिँ फोकस गरेर कामहरू हामीले गरिरहेका छौँ अहिले।
ए तपाईँ कति वर्षको कार्यकाल हुन्छ रोटरी क्लब अफ?
एक वर्षको
एक वर्षको हुन्छ, प्रत्येक वर्ष चेन्ज हुन्छ।
एक वर्षको। तपाईँ अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ होइन?
म अहिलेको वर्तमान अध्यक्ष म हो। उहाँ अब हाम्रो चाहिँ उहाँ अब
यो हाम्रो हरेक 1 जुलाई 1मा परिवर्तन हुन्छ। आज 30 हो, अब
ए
भोलिदेखि
आज ह्यान्डओभर प्रोग्राम छ भरे, भोलिदेखि मेरो कार्यकाल सुरु हुन्छ।
ए अब ए आजै ए अब तपाईँ हुनेवाला अध्यक्ष तपाईँ?
उहाँ चाहिँ हुन्छ। हजुर,
ए
जुलाई 1देखि चाहिँ हाम्रो जहिले पनि त्यो रोटरी इन्टरनेसनल फर्मेट हो,
त्यो चाहिँ कसरी तपाईँहरूले चुनाव सुनाव नगरेर त्यतिकै के छ?
त्यो अटोमेटिकली 2 वर्ष 3 वर्ष अगाडि नै थाहा हुन्छ यो को हुन्छ।
चुनाव हुन्छ,
जस्तो अब उहाँलाई बनाउने भनेर सिनियरिटीको हिसाबमा जान्छौँ हामी, त्यसमा कसैले विरोध चाहिँ गर्दैन भनौँ।
को हुन्छ अध्यक्ष? ए ए ए
दाबी विरोध गरेको खण्डमा चाहिँ चुनावै हुन्छ।
अब कसैले चाहिँ अब म यो सक्दिनँ, यो भ्याउँदिनँ भन्यो भने फेरि अर्कोलाई हाल्ने गर्छु।
ए हजुर। ए
तर 2-3 वर्ष अगाडिदेखि नै यो सेड्युलमा राखेको हुन्छ,
ए तपाईँहरूको अगाडि नै यो यो
हजुर,
हुनु भनेर हुन्छ।
हुने सम्भावना छ भनेर चाहिँ तपाईँहरूले गर्नुहुन्छ।
जस्तो अब अहिले पनि अब म पछि को, उहाँ पछि को भन्ने अलरेडी छ,
ए तयारी
2 वर्षको हाम्रो तयारी भइसक्यो।
2 वर्षको तयारी राखिराखेको हुन्छ।
भइसक्छ। ए अनि तपाईँको कस्तो रह्यो त एक वर्षको कार्यकाल? तपाईँको अनुभव भनिदिनुहोस् न अलिकति।
सुखदै भन्नुपर्छ, हामीले राम्रैसँग चाहिँ यो एक वर्ष चाहिँ एकदम राम्रो र सौहार्दपूर्ण वातावरणमै हाम्रो क्लब चाहिँ अगाडि बढेको छ।
हजुर।
र हामीले बढी चाहिँ बालबालिका र स्कुललाई फोकस गरेर हामीले चाहिँ काम गरिरहेछौँ अहिलेसम्म चाहिँ।
हजुर
यो वर्ष चाहिँ हामीले फोकस गरेर बालबालिकाकै सन्दर्भमा बढी काम गरेका छौँ।
हजुर।
आउने दिनहरूमा पनि बालबालिका, मातृ शिशु स्वास्थ्य लगायत तालिम लगायत अरू कुराहरूमा पनि प्रौढ शिक्षा, वातावरणको हिसाबमा पनि हामीले वर्षैपछि चाहिँ 200-300 चाहिँ बिरुवा हामीले प्रत्येक वर्ष लाउँछौँ।
हजुर।
यो वर्ष त हामीले मेयर साहेबको जुन एउटा कार्यक्रम छ चाहिँ सुन्दर श्रमदान र सुन्दर धरान, एउटा चाहिँ हरियो परियो धरान बनाउने, धेरै रुखहरू रोप्ने, जलाधार क्षेत्रलाई संरक्षण गर्ने जुन उहाँको अभियान छ, त्यो अभियानमा पनि हामीले चाहिँ 1000 बिरुवा लगेर चाहिँ हामीले उहाँको जुन पार्क जुन बनाउँदै हुनुहुन्छ त्यसमा पनि हामीले चाहिँ सहकार्य गर्नलाई सफल भएका छौँ होइन।
श्रमदानमा? हजुर। हजुर।
अहिले भर्खरै हामीले सरस्वती स्कुल यहाँ पानबारीमा चाहिँ हामीले एउटा खानेपानीको चाहिँ स्वच्छ खानेपानीको एउटा आरओ वाटर फिल्टर लगाएका छौँ, लगायत खेलकुदका सामग्रीहरू, टेबल टेनिस बोर्डहरू, अब कति आवश्यक के छ त्यो हेरेर हामीले चाहिँ आवश्यकताको आधारमा चाहिँ हामीले रोटरीले काम गर्ने गरेका छ।
हजुर हजुर
विशेष गरी चाहिँ
हामीहरू अब इन्टरनेसनलबाट पनि हामीले कहिलेकाहीँ त्यो प्रोजेक्टहरू लिएर आएको हुन्छौँ।
हजुर,
2 वर्ष अगाडि चाहिँ हामीले 3वटा डायलिसिस मेसिन ल्याएर चाहिँ हामीले यो इलामकोमा
इलाममा होइन?
इलाममा।
हजुर, हो हो,
हस्तान्तरण गरेको छौँ। अब त्यस्तो प्रकारको अब डिस्ट्रिक्टको प्रोजेक्टहरू पनि ल्याउने कोसिसमा हुन्छौँ हामी, ग्लोबल र आफ्नो लोकल त आफ्नो छँदैछ होइन।
हजुर हजुर,
र यो मध्येमा यो हाम्रो जुन साइक्लोफोन चाहिँ छ यो चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट बनाएर हामीले लगेको छौँ, जसमा चाहिँ दुईवटा डुवेल फङ्सन हुने भयो, एउटा साइकलको पनि खेलको र धरानको एउटा भनौँ न चिनारी हुनुभयो, प्लस त्यसबाट चाहिँ हामी बच्चाहरूलाई यो हुने भयो, खेलकोसँग आबद्ध हुने र यसरी चाहिँ लैजाँदैछौँ।
ए हजुर, प्रोग्राम पनि भयो हेल्थको, हो, उठेको होइन सङ्कलन, हो, ए
अब प्रयासमा छौँ, यसमा सबैको साथ सहयोग चाहिन्छ।
हुन्छ, ठिक छ। तपाईँको अब आउने अब एक वर्षको अवधिमा के के गर्ने भनेर पुरै तयारी भइसक्यो है तपाईँहरूको होइन?
हजुर अलरेडी छ, अब अलरेडी प्लान छ। अब आज हामी प्लान पनि सुनाउँछौँ र अब केही दिनमा हामी इन्स्टलेसन गर्छौँ।
हजुर हजुर, ठिक छ, हुन्छ, हुन्छ,
इन्स्टलेसनमा हजुरलाई पनि अब हामी निम्ता गर्छौँ, त्यो बेलामा पनि हामी धेरै कुराहरू चाहिँ त्यहाँ भन्छौँ, हाम्रो टिम के हो कसो हो। एक वर्षको कार्यकाल हुन्छ, त्यही भएर एक वर्षमा धेरै कुराहरू गर्नुपर्ने पनि हुन्छ, रस पनि हुन्छ, अब त्यस्तो हुन्छ।
धेरै गर्नुपर्ने छ। तपाईँलाई बधाई छ होइन, एक वर्ष कार्यकाल सम्पन्न गर्नुभयो र तपाईँलाई शुभकामना छ एक वर्षको लागि।
हजुर धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर नमस्कार।